अ युनिभर्सिटी। यहाँ हेर्नु त अगाडि त यु छ, तर एइआइओयु एन लाग्नु पर्ने नि, तर you a university भयो। हेर्नु त अ युनिफर्म, अ युएफओ। हेर्नु त अब यो कसरी भयो म तपाईहरुलाई भन्छु है। अब यता हेर्नु त फेरि यहाँ त एआइओयु छैन तर यच छ, तर an hour, an honest man है, an honour, NMA, NMEA, an x-ray. यो कसरी भयो त? अब हामीले बुझ्नुपर्ने यहाँ छ कुरो। खास गरी यो आर्टिकल्स भनेको नाउनको अगाडि लाग्दछ। कुनै पनि व्यक्ति अथवा वस्तु अगाडि हामीले आर्टिकल्सको प्रयोग गर्दछौँ। द भनेको चाहिँ कस्तो हुन्छ भने निश्चित अथवा खास व्यक्ति अथवा वस्तुको अगाडि प्रयोग गरिन्छ द को। भने इनडेफिनेट आर्टिकल भनेको चाहिँ अ र एन पर्दछन्। यो चाहिँ कुनै पनि व्यक्ति वा वस्तुलाई अनिश्चित तरिकाले देखाउनु पर्यो भने हामीले यसको प्रयोग गर्दछौँ। आजको बसाइमा तपाईहरुलाई यो आर्टिकलको बारेमा राम्रोसँग बुझाउने छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। Hello everyone, welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel and today we are going to discuss about articles. Yes, 60 days spoken English course को डे 28 लिएर आज म तपाईहरु सामु उपस्थित भएको छु र आज मैले तपाईहरुलाई यो बसाइमा आर्टिकल्सको बारेमा सिकाउने छु। तपाईहरुले मेरो यस युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथसाथै आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। भन्दै without any delay let's go to the content. Articles भित्र चाहिँ के के पर्दछन् त? अ, एन र द पर्दछन्। खास गरी यो आर्टिकल्स भनेको नाउनको अगाडि लाग्दछ। कुनै पनि व्यक्ति अथवा वस्तु अगाडि हामीले आर्टिकल्सको प्रयोग गर्दछौँ। त्यसै कारणले गर्दा हामीले आर्टिकल पढ्नु एकदमै इम्पोर्टेन्ट छ है। आर्टिकल्स जम्मा टु टाइप्सको हुन्छ। डेफिनेट आर्टिकल भन्ने हुन्छ, त्यसभित्र द पर्दछ है। द भनेको चाहिँ कस्तो हुन्छ भने निश्चित अथवा खास व्यक्ति अथवा वस्तुको अगाडि प्रयोग गरिन्छ द को। भने इनडेफिनेट आर्टिकल भनेको चाहिँ अ र एन पर्दछन्। यो चाहिँ कुनै पनि व्यक्ति वा वस्तुलाई अनिश्चित तरिकाले देखाउनु पर्यो भने हामीले यसको प्रयोग गर्दछौँ अ र एन को है। अ र एन पनि कस्तो कस्तो अवस्थामा लाग्छ भन्दाखेरि अब एन चाहिँ हाम्रो भवेल साउन्डमा लाग्दछ। भवेल साउन्ड भनेको के हो त भन्दा एइआइओयु हो है। अब नेपालीमा भन्नु पर्यो भने अ, आ, इ, ई गर्दै अहमसम्म चाहिँ के हो त भन्दाखेरि भवेल साउन्ड हो है। भवेल साउन्ड हो यो एइआइओयु। अब यो एइआइओयु बाहेकका अरू जति पनि हाम्रो अल्फाबेट छन् तिनीहरूको अगाडि चाहिँ हाम्रो अ को प्रयोग गरिन्छ हामीले है। अब नेपालीमा भन्नु पर्यो भने क, ख, ग, घ यसरी हाम्रो प्रयोग हुन्छ। आज मैले आजको बसाइमा तपाईहरुलाई यो आर्टिकलको बारेमा राम्रोसँग बुझाउने छु, भिडियो अन्तिमसम्म हेर्नुहोला है त। अब मैले तपाईहरुलाई अ, एन र द को दुईटा बक्स बनाएर बक्समा तपाईहरुलाई मैले कम्पेयर गरेर सिकाउन खोजेको छु। तपाईहरुलाई मैले यसरी सिकाइसकेपछि तपाईहरुले पक्कै पनि मजाले बुझ्नुहुनेछ भन्ने मलाई लागेको छ है। अब हाम्रो अ र एन चाहिँ अनिश्चित, कुनै पनि अनिश्चित वस्तु हैन, नतोकिएको वस्तु अथवा व्यक्तिको अगाडि लाग्दछ भने द चाहिँ निश्चित तोकिएको है, जानेको चिनेको को अगाडि लाग्दछ द। अब जस्तै हामी इक्जाम्पलमा हेरौँ त, यहाँ मैले एक नम्बरमा लेखेको छु I saw a cat in the garden. यहाँ यसले के भन्नु त यो सेन्टेन्सले भन्दाखेरि मैले गार्डनमा चाहिँ एउटा क्याट देखेँ, एउटा बिरालो देखेँ हैन। कुन बिरालो? कुनै एउटा बिरालो। अब बिरालो त धेरै हुन्छ नि त, कुन बिरालो बिरालो थाहा छैन, तर एउटा बिरालो देखेँ भन्नु यो सेन्टेन्सले। अब यही सेन्टेन्सले यहाँ हेरौँ त, I saw the cat you told me about. मैले क्याट देखेँ जुन क्याटको बारेमा चाहिँ तिमीले मलाई भनेको थियौ हो। अब उसले भन्दाखेरि त एउटै जुन त्यही क्याटको बारेमा भनेको हुन्छ नि त, अरू क्याटको बारेमा त भनेको हुँदैन। तिमीले जुन क्याटको बारेमा कुरा गरेका थियौ त्यो क्याटलाई चाहिँ मैले देखेँ भनेपछि त त्यो निश्चित भयो नि त हो। त्यो अवस्था चाहिँ हामीले के को प्रयोग गर्यौँ त? द को प्रयोग गर्यौँ। I saw the cat you told me about. तिमीले भनेको बिरालोलाई चाहिँ मैले देखेँ जुन बिरालोको बारेमा तिमीले कुरा गरेको थियौ। तर I saw a cat in the garden, मैले एउटा गार्डनमा चाहिँ एउटा बिरालो देखेँ। यो अब चाहिँ अनिश्चित भयो, यो निश्चित भयो है। त्यस्तै अब अर्को इक्जाम्पल हेरौँ त, She eat an apple. उनी चाहिँ के गर्छिन् त? एउटा एप्पल खान्छिन्। कुन खान्छिन्? कुनै एउटा खान्छिन्। अब त्यो निश्चित तोकिएको छ त? छैन नि, तोकिएको छैन।
तर यहाँ she ate the green apple, उनीले चाहिँ के गरिन् त एउटा हरियो स्याउ खाइन्। अब नपाकेको हरियो अवस्थाको स्याउ चाहिँ खाइन्, the green होइन। अब हरियो स्याउ खाइन् भनेपछि त अब त्यहाँ स्याउ थिए, रातो थिए, तर उनले चाहिँ हरियो थिए तर हरियो खाइन् भनेपछि तोकिएको भयो नि त, निश्चित भयो। हो, त्यो अवस्थामा चाहिँ के भयो त हामीले द को प्रयोग गर्यौँ है। बुझ्दै हुनुहुन्छ? अझै अर्को इक्जाम्पल हेरौँ। अब अ कस्तो कस्तो अवस्था लाग्छ, जस्तै अ बुक होइन, कुनै बुक, अ कार, कुनै कार। अब किताब त धेरै हुन्छन्, कुन हो कुन हो थाहा छैन। अ कार, कार पनि धेरै हुन्छन्, कुन हो थाहा छैन। अ डग, अनि एन एग है, अब अन्डा धेरै हुन्छन् तीमध्येको एउटा एग, एन अम्ब्रेला, अब यो चाहिँ के हो त नतोकिएको। अब यहाँ हेरौँ त the sun, सूर्य त हाम्रो एउटै हुन्छ नि, सबैलाई थाहा छ। अ सन भन्न पाइयो त पाइएन नि। The sun, the moon एउटै हुन्छ, निश्चित छ नि त। The capital city, capital city पनि के हुन्छ त निश्चित हुन्छ एउटा, हैन? हो, यसरी चाहिँ तोकिएको छ, निश्चित छ भने हामीले द को प्रयोग गर्छौँ। अनिश्चित छ भने चाहिँ के गर्छौँ त भन्दा अ अथवा एन को प्रयोग गर्छौँ। यति हामीले बुझ्यौँ। हामीले अ, एन र द को बारेमा त बुझ्यौँ। निश्चित अवस्थामा द लाग्छ, अनिश्चितमा अ र एन लाग्छ। तर अ र एन चाहिँ कस्तो कस्तो अवस्थामा लाग्छ हामी एकदमै झुकिन्छौँ है। अब यसको बारेमा पनि क्लियर रूपमा बुझौँ है त। ओके, अब हामीले विशेष गरी बुझ्नुपर्ने भनेको अ कस्तो अवस्थामा लाग्छ, एन कस्तो अवस्थामा लाग्छ। हामी एकदमै कन्फ्युज हुन्छौँ, तर यो कन्फ्युज हुने कुनै कारणै छैन, एकदम सिम्पल मेथड छ यसको है। अब मैले अघि पनि भने एन भनेको हाम्रो अल्फाबेट AEIOU अगाडि आउँछ भने त्यसमा एन लाग्छ, अनि त्योभन्दा बाहेकको अब AEIOU भन्दा बाहेकको अरू अल्फाबेट छ भने अ लाग्छ भनेर भने, तर त्यो सबै अवस्थामा नहुन सक्छ। अब कस्तो अवस्थामा नहुन सक्छ त यहाँ हेरौँ त। जस्तै मैले अ युनिभर्सिटी, यहाँ हेर्नु त अगाडि त यु छ, तर AEIOU an लाग्नु पर्ने नि, तर you a university भयो। हेर त, a uniform, a European, a useful tools, a UFO। हेर्नु त अब यो कसरी भयो म तपाईँहरूलाई भन्छु है। अब यता हेर्नु त फेरि यहाँ त AEIOU छैन तर यच छ, तर an hour, an honest man है, an honour, an MA, an MEA, an X-ray. यो कसरी भयो त? अब हामीले बुझ्नुपर्ने यहाँ छ कुरो। हेर्नु त अ युनिभर्सिटी, you भनेको हेर्नु त हामीले के पढ्यौँ त यु पढ्यौँ नि, हो अ युनिभर्सिटी। यो यु भनेको त क ख को य हो नि त, क ख को य हो नि, हो। मैले अघि पनि भनेको थिएँ नि, यहाँ यो जुनसुकै होस् हाम्रो उच्चारण साउन्ड आउँदाखेरि चाहिँ जस्तै क ख, क ख, क ख आयो भने हाम्रो अ को प्रयोग हुन्छ हैन। अनि यहाँ चाहिँ अ देखि अ आ हुँदै अहमसम्म आउनु पर्यो, त्यो भयो भने मात्रै एन को प्रयोग हुन्छ। अब यो अगाडि यु भएर मात्रै भयो त हामीले पढ्दा त यस्तो खालको यु पढ्यौँ, युनिभर्सिटी, हेर्नु त युनिफर्म, यसमा पनि यु पढ्यो। अब युरोपियन, यसमा पनि अगाडि ई छ तर हामीले पढ्दाखेरि चाहिँ यु नै पढ्यौँ। ई चाहिँ के हुन्छ त भन्दा साइलेन्ट हुन्छ, यो ई चाहिँ साइलेन्ट हुन्छ। त्यो युरोपियन, युजफुल, यसमा पनि यु नै पढियो। UFO, यसमा पनि यु नै पढियो। अब यु पढेको भएर अगाडि यु लागे पनि ई लागे पनि जे लागे पनि हामीले साउन्डमा बोल्दाखेरि चाहिँ हाम्रो क ख आयो भने त्यस्तो अवस्थामा अ को प्रयोग गर्नुपर्छ। अब एनमा पनि यहाँ त यो य छ नि, तर हामीले पढ्दा चाहिँ के भनेर भन्न पर्यो त भन्दा our, our, our भन्यौँ नि हामीले। यो अब यो यस त के हो त साइलेन्ट भयो, यस के भयो त साइलेन्ट भयो। यस साइलेन्ट हुने बित्तिकै हाम्रो our a पढियो, अ भनेपछि एनको प्रयोग भयो। अब अनेस्ट, यसमा अ पढियो नि त, यसमा पनि यस साइलेन्ट भयो। हेर्नु त अनर, यसमा पनि अ नै पढियो, अनर, एन अनर। अब अ अनर हुन्छ त हुँदैन नि, यस साइलेन्ट। हेर्नु त एनएमए, हुन त यो एम हो, एम भनेको त यहाँ छैन, AIOU भित्र छैन, तर पढ्दाखेरि चाहिँ हामीले यसरी पढ्छौँ नि त्यसलाई। हेर्नु त एमए, एमए यसरी पढ्दैनौँ, यो एम भनेको त अ आएको ए हो नि त, हो, त्यो कारणले एम को प्रयोग भयो है। अब हेर्नु त यो एनएमबिए, अब यो यम छ भनेर भए त भएन नि, हामीले एमबिए भनेर पढ्छौँ, ए यो ए पढ्छौँ, यो ए त अ आएको हो, अ आमा त एन लाग्छ हो। हेरौँ त अब अर्को एन एक्सरे, एक्स त होइन, AIU छैन, यो त भवेल साउन्ड होइन, भवेल लेटर होइन, तर भवेल लेटर नभए नि एक्सरे भनेर पढ्दा त हामीले ए यो सुरुमा ए आयो नि त, हो यो कारणले गर्दा एक्सरे भयो। अब हामीले यसमा बुझ्नुपर्ने कुरा के हो त भन्दा हामीले अगाडि लेटर जुनसुकैबाट सुरु भए तापनि हामीले त्यसलाई प्रोनाउन्सिएसन गर्दाखेरि हाम्रो क ख देखि ज्ञ सम्म आयो भने त्यसमा अ को प्रयोग गर्ने, अनि अ आ इ ई को अहमसम्म आयो भने एन को प्रयोग गर्ने। हामीले प्रोनाउन्सिएसन उच्चारण गर्दाखेरि चाहिँ त्यसमा भर पर्ने हुन्छ है। ल, यति तपाईहरुले बुझ्नुभयो भने तपाईहरुको यो मिस्टेकै हुँदैन, जहाँसुकै पनि तपाईहरुले प्रयोग गर्न सकिन्छ। ओके, अब तपाईहरुको लागि होमवर्क है, तपाईहरुको लागि अब होमवर्क चाहिँ के छ भन्दाखेरि dash LKG dash SOS dash eulogy हैन, युलोजी है यो dash eulogy dash one eyed man है। यदि तपाईहरुलाई अब यसमा अ लाग्छ कि एन लाग्छ, अ लाग्छ कि एन लाग्छ है, यसमा द छैन, अ र एन मात्र लाउनु पर्ने छ। तपाईहरुले यति कुनमा के लाग्छ कमेन्ट गर्नु होला है। तपाईहरुले कतिको बुझ्नुभयो तपाईहरुको कमेन्टको आधारमा मैले थाहा पाइ नै हाल्नेछु। Okay, how was the video? आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त? पक्कै पनि हेल्पफुल लाग्यो होला हैन त? आजको भिडियो सिम्पल अनि एकदमै हेल्पफुल थियो है। हामीले आर्टिकलको बारेमा जान्नै पर्ने हुन्छ र धेरैजना हामी कन्फ्युज भइरहेका हुन्छौँ आर्टिकलको बारेमा। I hope अब तपाईहरु क्लियर हुनुभयो होला आर्टिकलको बारेमा। यति भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। तपाईहरुले मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। साथसाथै आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नु होला भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, बबाई, यहाँहरूको दिन शुभ रहोस्।